चुनाव चिन्ह, चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो भनेर आउँछ नि। चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो, अरू सबै छैन, अरू सबैको साटो, चुनाव चिन्ह माटो, अरू सबैको साटो, चुनाव चिन्ह माटो, अरू सबैको साटो, चुनाव चिन्ह माटो, अरू सबैको साटो भन्नु ल है, हुन्छ। ल अब एकछिन है, ल चुनाव चिन्ह माटो भन्नु त। भविष्य सुन्नु न, भविष्यको बाटो। तपाईँले पनि राम्रो भन्नुभयो। चुनाव चिन्ह माटो, अरू सबैको जाने भयो साटो। राखेर बर्बाद भयो जिन्दगी। ल ल यताबाट यताबाट भयो, म लाउँदिनँ अहिले, म रातै रातै हुन्छ, सबैले लगाइदिन्छ कि बर्बाद हुन्छ मेरो। यता मैले खाली निधार देखेँ हो साथी। तपाईँ तपाईँ तपाईँ
यहाँ पनि यसो हर्क सर, यहाँ हामी दुईजना आउँदैछौँ, यहाँ हिरो पछिको यहाँ
ल ल झन्डै झन्डै भुसुकै बिर्सेछ, झन्डै भुसुकै बिर्सेछ,
यहाँ पनि भविष्यको कर्णधारहरूलाई यहाँ टिका लगाएर भोलि पर्सि माटोमा भोट हालेर टक्क जिताउन सक्नु सर।
ल झन्डै झन्डै भुसुकै बिर्सेछ है। ल यता नलाउने। ल अब म केही बोलौँ त, तर बोल्नु पनि पर्दैन होला है, कति बोल्नु, स्वरै सुकिसक्यो, कति बोल्नु। ल अब एकछिन हजुर यता कता कुर्सी छैन, ल अब एकछिन, ल अब एकछिन है त, ल अब यता गइदिनुहोस् है। ल मैले केही कुराहरू भन्नुपर्ने भयो हौ यहाँ, यता एकछिन
ल ल बस्छ सर मजाले
होइन नि, बसेर बोलिँदैन नि दिदी, बस्नुपर्ने मान्छे त यहाँ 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 म त ए ल यहाँ यहाँ आउनु त, तपाईँ बस्नु त यहाँ है, दिदी तपाईँ त बस्नु।
नबसिकन। कस्तो भइरहेछ।
ल ल सबैलाई नमस्कार छ। यो के चोक हो नि, प्रेम पथमा रहनुहुने सम्पूर्ण मान्यजनहरू है, ठुला बडा आमा बाबा अग्रज समकालीन र भाइ बहिनी सबैजना नानीहरू, मैले के कुरा राख्नु पर्यो, दुईटा जति कुरा राख्नु पर्यो। यो फागुन 21 गते चुनाव गर्ने भनेर सरकारले भनेको छ। त्यो चुनावमा हामी श्रम संस्कृति पार्टीबाट भाग लिँदैछौँ। पहिला चाहिँ म स्वतन्त्र थिएँ, अहिले अब स्वतन्त्र रहिनँ। स्वतन्त्र एक्लै हिँड्दा साह्रै हेपाइ पनि खाइयो, पेलाई पनि खाइयो, पैसा पनि दिएनन् होइन, मुद्दा मात्रै धेरै लगाइदियो। त्यसो भएको कारणले होइन, र पनि जबरजस्ती मैले काम गर्दै आएँ। त्यो खालको क्यारेक्टर भएको कारणले मैले काम गर्दै आएँ। अब चाहिँ अलिक सहज तरिकाले चुनावहरू पनि लड्नु पर्यो भनेर होइन, पहिला जस्तो भए म आफै आउनु पर्थ्यो, यहाँ कुद्दै कुद्दै यत्तिकै कुद्दै कुद्दै बोलाउँदै आउनु पर्थ्यो, अनि ऊ पर बसेर होइन यहाँ नाक मेरो कुरा सुन्नु है भनेर कराउनु पर्थ्यो। तर अहिले चाहिँ अलिक सजिलो भयो, बुद्धि लगाएँ मैले, पार्टी दर्ता गरेका छौँ, श्रम संस्कृति पार्टी। यो श्रम संस्कृति पार्टी चाहिँ काम गर्ने मान्छेहरूको पार्टी। एकछिन नबोल्नु ल, एकछिन नबोल्नु है, सबैजनाले सुन्नु ल, 2 मिनट सुन्नुपर्छ हजुर। यो पार्टी चाहिँ काम गर्ने मान्छेहरूको पार्टी है, श्रम गर्ने मान्छेहरूको पार्टी। र आजको यो भेला राख्नको लागि सहयोग गर्नुहुने हाम्रो ज्ञान सर, हाम्रो अरू दुर्गाजी, अनि हाम्रो भाइहरू यता होइन अरविन्द लगायत भाइहरू, हाम्रो सूर्यजी लगायत यहाँ सब यमुना बहिनी, सबैलाई म धन्यवाद दिन चाहन्छु। हामी चुनावमा भाग लिनु पर्यो भनेर चाहिँ चुनाव चिन्ह माटो प्रचार गर्दै हिँडेका छौँ। यो चाहिँ चुनाव चिन्ह है, यो बिचको यो होइन, यो है, यो दुईटा हातमा राखेको होइन, अञ्जुलीमा राखेको माटो चाहिँ हाम्रो चुनाव चिन्ह हो। यसपालिको चुनाव चिन्ह होइन हाम्रो सबैको यो माटो हो। यसमा भोट हाल्नु होला है। किन भोट हाल्ने भन्ने कारण यति लामो छ होइन, 1000वटा कारण छ, म सबै भन्दिनँ। कारण नम्बर 1 चाहिँ के छ भने, अब यो देशमा थुप्रै कुरा सुन्दै आयौँ होइन, अब चाहिँ कुरा नसुन्ने काम गर्ने भन्ने चलनको सुरुवात हामी गर्छौँ। यसो भएको कारणले श्रम संस्कृति पार्टी भनेको यो श्रमदाताहरूको पार्टी हो।
काम गर्ने, पक्का काम गर्ने मान्छेहरूको पार्टी हो। त्यसो भएको कारणले यो नानीलाई उता लगेर फुलाउँदा हुन्थ्यो है, नानीलाई अलिक उता लगेर फुलाउँदा हुन्थ्यो त। त्यसो भएको कारणले होइन, यो चाहिँ काम गर्ने मान्छेहरूको पार्टी छ र यो पार्टीमा तपाईँहरूले भोट हाल्नुभयो भने, अब हाल्नुहुन्छ हुन्न त्यो चाहिँ मैले जबरजस्ती गर्न मिल्दैन होइन, मलाई लाग्छ हाल्नुहुन्छ होला, त्यो चाहिँ तपाईँको खुसीको कुरा हो। तर होइन, त्यो भोट हाल्ने बेलामा कोही हुँदैन त्यहाँ, तपाईँ एक्लै हुने हो होइन, जता मन लाग्छ त्यता हाल्नुहुन्छ हुन चाहिँ। तर मेरो भनाइ चाहिँ, मेरो अनुरोध चाहिँ यो पार्टीमा यो चिन्हमा भोट हाल्नुभयो भने भोलिको दिनमा हामी देशैभरि काम सुरु गर्छौँ होइन। राम्रो बुझौँ है, थुप्रै समस्याहरू हाम्रा छन् होइन, बजेट पर्खेर बसिरहेको छ, यो बाटोले पनि बजेटै पर्खेर बसिरहेको होला होइन, होइन? यो एजिङ बनाइयो, ड्रेन एजिङ त बनाइयो, तर यसले कालोपत्र पर्खेर बसिरहेको होला, मलाई चाहिँ त्यस्तो जस्तो लाग्यो है। राम्रो बुझौँ ल। त्यसो भएको कारणले गर्दाखेरि हामी बजेटको आशा, सरकारको आशा मात्रै हेरेर यसो गरिराख्ने जुन चलन छ, त्यो चलनको अन्त्य गर्न चाहन्छौँ हामी। मैले धरानमा बजेटको मात्रै कुरा गरिराखेको भए म तपाईँहरूलाई पानी पनि खुवाउन सक्दिनँ थिएँ होइन, जे जति विकास भएको छ त्यो हुँदैन है। त्यसो भएको कारणले दुईटा हात हाम्रो छ, यसो यसो गरौँ त त्यो सबैले, एउटाले त मोबाइल पक्रिराखेको होला, मैले माइक पक्रिराखेको छु होइन, दुईटा गर्दा फेरि भुइँमा झर्छ होइन, माइक झर्दा त ठिकै हो, आइफोनहरू झर्दा पो फेरि होइन।
धेरै हुन्छ।
यो दुईटा हातले चाहिँ हामीले अब यो देश बनाउनु पर्छ भन्ने अभियान चाहिँ हाम्रो श्रम संस्कृतिको अभियान हो। राम्रो बुझौँ है, यो श्रम संस्कृतिको अभियान चाहिँ अब माथि पुर्याउनु पर्छ राष्ट्रिय नीति लेख्ने ठाउँमा भनेर हामी भाग लिँदैछौँ चुनावमा। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि त्यो चुनाव आउँदैछ, त्यसमा चाहिँ यसमा भोट हाल्नुभयो भने त्यो भोट चाहिँ मलाई हालेको बुझिन्छ, अनि मैले चाहिँ काम गर्न मौका माथि म अलिक पाउँछु होइन। र मलाई जहाँसम्म लाग्छ मैले नराम्रो काम चाहिँ गरेको छैन होइन, तपाईँले भने जति गरिनँ होला मैले, ठिक छ, तर नराम्रो काम भत्काएर खाने, ढाँटेर खाने, घुस खाने, भ्रष्टाचार गर्ने, कमिसन खाने काम चाहिँ मैले गरेको छुइनँ, यतिखेर भइरहेको छ है। त्यस्तो इमान्दार मान्छे हर्क साम्पाङ हो भन्ने यहाँहरूलाई लाग्छ कि लाग्दैन?
लाग्दैन, लाग्दैन।
हो, म चिनेकै भनेको मेरो इमान्दारीले हो। आज मैले एउटा सानो काम गर्छु भने मान्छे सहयोग गर्न यतिकै माले तात लागेर आउँछ है, सहयोग गर्नलाई क्या पैसा लिएर आउँछ क्या, लाख रुपियाँ, 50,000, 15,000, 20,000 सहयोग गर्नेको ओहिरो। यदि म भ्रष्ट भएको रहे थिएँ भने, इमान्दार नभएको भने सहयोग 1 रुपियाँ कसले दिन्छ होइन? म भात खाएको छुइनँ, यहाँ मर्नु आँटेँ, 10 रुपियाँ दिनु नि भन्दा त नदिने जमाना छ कि छैन भन्नु? त्यसो भएको कारणले गर्दाखेरि इमान्दार मान्छे हर्क साम्पाङ यदि हो र काम पनि म अलिक गर्ने मान्छे जस्तो लाग्छ कि कसो पो हो है, भिर पाखामा निक्लिएर कति हो कति काम गर्ने।
एकदम विश्वास काम गर्ने देखिन्छ नि।
अहिले चाहिँ अब 2-4 दिन भयो मैले यसो चाहिँ नि होइन, यो माइक मात्रै पक्रेर कुदिराखेको छु, त्यो पनि फेरि यहाँ के अरे घाँटी सुकिसक्यो, नत्र भने मेरो हातमा चाहिँ फोका उठिराखेको हुन्छ है, मजदुरको जस्तो क्या, गोरुको काँध जस्तो भइराखेको हुन्छ। त्यसरी काम गर्ने मान्छे होइन, नीति नियम पनि मैले राम्रै बनाउँछु जस्तो लाग्छ कि बनाउँदिनँ पो?
बनाउनुहुन्छ।
बनाउँछु है। त्यो खालको मान्छे चाहिँ माथि यो देशको प्रधानमन्त्री होस् भन्ने चाहनुहुन्छ भने होइन, तपाईँहरूले मलाई भोट हाल्नुपर्छ। म मिडिया मार्फत सबैलाई, मिडिया मार्फत म सबैजनालाई भन्न चाहन्छु होइन,
जय माटो।
म मिडिया मार्फत सबैलाई भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् होइन, देश हामी बनाउँछौँ, काम गर्ने मान्छेहरूको टिम हो। त्यसले गर्दा म यति मात्रै भन्न चाहन्छु, धेरै कुरा मेरो परिचय दिइराख्नु पर्ने, यति लामो मैले यो गर्छु त्यो गर्छु भन्न आवश्यक छ जस्तो मलाई लागेन होइन। मैले यति कुरा राखेँ। तपाईँहरूको दुःखमा सधैँभरि जोडिएर हिँडेको मान्छे हुँ म। अब तपाईँहरूलाई भेट्न म दिन रात आउन भ्याइनँ होला, तर तपाईँहरूकै धराने जनताकै सेवामा समर्पित भएर कहीँ न कहीँ म काम गरिरहेको चाहिँ थिएँ, काम गरिरहेको छु र काम नै गरिरहेको हुनेछु।
अब कतिले सोध्न चाहेको कुरा के छ भने अब मेयरको पद हुँदा हुँदै तँलाई किन माथि जानु पर्यो भनेर सोध्नु खोजेको हुनसक्छ। त्यसको उत्तर मैले के दिन चाहन्छु भने धरानमै टेकेर म त्यहाँ माथि जाने हो, धरानबाटै म चुनाव लडेर त्यहाँ जाने भनिसकेपछि धरानको विकास साथसाथै नेपालभरिकै विकासको लागि म त्यहाँ जाने। म मेयर भएर जितिसकेपछि अलिक विभेद पनि गर्यो। स्वतन्त्र मेयर हो, पैसा त दिनुपर्ने थियो, तर त्यसलाई दिएपछि फेरि त्यसैले जस पाउँछ है, म त तर एउटा माध्यम मात्रै थिएँ नि त भनेर चाहिँ तपाईँको पार्टीका सदस्य के अरे सरकारले खास खास त्यस्तो हामीलाई महत्त्व पनि दिएन। त्यसले गर्दाखेरि पनि अब तिनीहरूलाई पनि देखाउनको लागि हामी आफैले पार्टी खोल्यौँ। पार्टी यस्तो फेरि तपाईँको सुपर पार्टी 1.5 महिना मात्रै भएको छ हामीले सर्टिफिकेट पाएको। अहिले उनीहरू थरर कामिसक्यो। गठबन्धन कि गाँठो बन्धन गरेको गरेकै, चामल लडाको लडाकै, जति चामल लडाम बिजोडी मात्रै आउँछ। यो फेरिले नै भन्छ, एक बोरा चामल लडाउँछ फेरि बिजोडी मात्रै आउँछ उनीहरूको, होइन? र यहाँ मलाई भन्दै हुनुहुन्थ्यो जित्नु है भन्दै हुनुहुन्थ्यो यहाँ हाम्रो आमाहरूले। मैले जित्ने होइन, तपाईँहरूले चाहिँ जित्ने हो। म नाफे त जित्दा पनि भयो हार्दा पनि भयो, मलाई केही छैन, म त आफूलाई त्यागेर निस्केको मान्छे होइन, आफूलाई मैले त्यागेर निस्केको मान्छे है, मेरो चाहिँ त्यस्तो हो। तर म यो देशलाई जिताउन चाहन्छु क्या। तपाईँ हाम्रो दुःख तपाईँहरूको सम्झिन्छु, यस्ता नानीहरू सम्झिन्छु, बिचरा कति दुःख गरेर पढाइराखेको छौँ होइन, भोलि देशमा जागिर पाउँदैन है। त्यसो भन्दाखेरि मैले शिर ढालेको चाहिँ होइन, उसले चाहिँ पाउँछ कि, तर 1000मा 999 जनाले पाउँदैन, एकजनाले मात्रै पाउँछ। अनि त्यो 999 जना मान्छे चाहिँ फेरि विदेशै जान्छ होइन। यहाँ को कसको घरको मान्छे विदेश जानु भएको छ, त्यस्तो उठाउँदा हुन्छ? सबैजनाको है, के गर्ने के गर्ने, सबै सबै बिचरा के गर्नु र होइन। ल यहीबाट तपाईँको छैन, यहीबाट सुन्नु न, यही कार्य सुन्नु न, यही कार्यक्रम सानो सानो कार्यक्रम छ, उभिएर गरिरहेछौँ होइन। यसैबाट हाम्रो मिडिया पनि हुनुहुन्छ होइन, माया सम्झना छ हाम्रो तपाईँको चाहिँ यहाँ आफन्तहरूलाई विदेशमा हुनुहुन्छ। विदेशमा बसेर पनि उहाँहरू पनि कति धेरै मिस गरिराखेको छ होला तपाईँहरूलाई नि होइन। आमा पहिला म इराक गएको है, दलेले फसाएर नि, अरे क्या त्यसरी तपाईँको पैसा कमाउँछस् भन्यो, ए बाबा पैसा त सबैलाई चाहिएकै हो त भनेर म पनि गएको त 3 महिनासम्म होइन। नेपाली गीतको बाँसुरी धुनहरू सुन्दाखेरि चाहिँ कस्तो विरक्त थियो, सुन्दिनँ थिएँ क्या। त्यसपछि चाहिँ अलिक बानी भयो। त्यस्तो हुँदै बसिरहेको छ तपाईँको घरको मान्छे, बुझ्नुभयो नि। त्यति सजिलो छ यहाँ यसो चाहिँ नि हामी हिँड्छौँ होइन, यता त्यता है, रमाइलो चाहिँ नि होइन जस्तो देखिन्छ, तर होइन, दुःख छ त्यसरी। त्यो परदेशी चाहिँ फेरि रुइराखेको हुन्छ होइन। तपाईँहरूको परदेशी रुइराखेको छ कि छैन? अनि भोलि यो नानीहरू पनि फेरि रुनु नै जाने हो। म पो अलिक रोएर आएको, तपाईँ रुनुभयो कि भएन? रुनुभयो नि होइन। हामी सबैजना भन्नुको मतलब यो देशमा गरी खानुपर्छ, त्यस्तो वातावरण बनाउनुपर्छ अब हामीले। ल हुन्छ नि, धेरै कुरा मैले राख्न चाहिनँ, यति मात्रै राखेँ र बिदा पनि हुनु पर्यो। तपाईँहरूको यो समिति जुन बनेको छ त्यो समितिले चुनाव चिन्ह माटो कि चुनाव चिन्ह माटो भनिराख्नु, के भन्नु अरे? चुनाव चिन्ह माटो उठ्ने बित्तिकै चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो, श्रम संस्कृति पार्टी हर्क साम्पाङ चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो भन्नु होइन, 1 मिनट जति। अनि दिउँसो 12 बजी यस्तो घाममाथि शिरमा आएको बेला पनि भन्नु, सुत्ने बेलामा एकचोटि भन्नु, सपनामा पनि भन्दा हुन्छ।
अरू मान्छे।
होइन भन्नुपर्छ नि, चुनाव चिन्ह माटो कि चुनाव, फेरि अर्कोतिर गइहाल्छ होला क्या, चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो भन्नुहुन्छ। ल दिदी हजुरलाई यो म जहाँ गइसकेपछि बोल्नु हजुर पनि। ल ल त्यसले गर्दाखेरि चुनाव चिन्ह के भन्नु अरे? चुनाव चिन्ह, चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो भनेर आउँदा चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो, अरू सबै छैन, अरू सबैको साटो, चुनाव चिन्ह माटो, अरू सबैको साटो, चुनाव चिन्ह माटो, अरू सबैको साटो।
चुनाव चिन्ह माटो अरू सबैको साटो भन्नु ल है, हुन्छ?
अर्कोसँग अमर होस्,
ल अब एकछिन है, ल चुनाव चिन्ह माटो हो भन्नु त।
अमर
भविष्य, सुन्नु न, भविष्यको बाटो।
भविष्यको बाटो।
तपाईँले पनि राम्रो भन्नुभयो। चुनाव चिन्ह माटो, अरू सबैको जाने भयो साटो। ल फेरि है, चुनाव चिन्ह माटो, अरू सबैको साटो। ल मैले यति भने रमाइलो भयो है। ल यता फर्कौँ, एउटा फोटो खिच्छु ल म।
ल
अलिक पर गएर, अलिक पर पारिपट्टि जाउँ न।
ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै श्रम संस्कृति पार्टीको टोल गठन भइसकेको छ। प्रेमपथ चोकमा चाहिँ विष्णु चोक, यो विष्णु चोकदेखि अलि तलतिर प्रेमपथ चोकमा चाहिँ अहिले भर्खर मात्रै श्रम संस्कृति पार्टीको टोल भेला भइसकेको छ भने मेयर साहबले केही कुराहरू राख्नुभएको छ। यहाँको जनताहरू सबै खुसी भइरहेको छ र फोटो पनि खिचिरहनु भएको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्।
पर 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 दिनुपर्छ खिचेर।